साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ अहिले तत्कालको बजारको कन्डिसन के छ हैन, अहिले तत्कालको बजारको अवस्था के कस्तो छ, अहिलेको अवस्थामा बजार टेक्निकल्ली के कस्तो कुराहरू देखिन्छ र त्यस्तै गरी अहिलेको तत्कालको बजारको अवस्थामा चाहिँ हामीले गर्नुपर्ने चाहिँ के हो त हैन। अब बजारमा टेक्निकल्ली पनि हेर्दैछौँ, फन्डामेन्टल्ली पनि हेर्दैछौँ, अब केही तपाईको फ्लोर सेटको डेटाहरू पनि हेर्दैछौँ, तर बजारमा अलिकति सफल हुन सकिरहेको छैन भनेदेखि अहिलेको टाइमको बजारको कन्डिसन के हो, अहिलेको टाइमलाईमा बजारलाई एनालाइसिस गर्दाखेरि कसरी एनालाइसिस गर्ने त भन्ने कुरा नम्बर वानमा म तपाईहरुलाई आजको यो भिडियोमा कुरा गर्नेछु। र नम्बर टूमा चाहिँ मैले के कुरा गर्दैछु आजको यो भिडियोको मेन फोकस भनेको अहिलेको बजारमा तपाईले नेप्सेलाई मात्र हेरेर बस्नुभयो भनेदेखि, नेप्सेको चार्ट हेरेर मात्र एनालाइसिस गर्न खोज्नुभयो भनेदेखि यहाँनिर अलिकति ब्लन्डर हुन्छ हैन। मैले पछिल्लो केही टाइमदेखि भिडियो पनि पोस्ट गरिरहेको थिइनँ किनभने लास्ट भिडियो नै भ्यालिड थियो। र अर्को कुरा भनेको मैले यहाँनिर एनालाइसिस गर्दाखेरि सबै सेक्टरको सबै स्क्रिप्टको गरेर साध्य पनि चल्दैन र तपाईँको हामीले यहाँनिर हेर्छौँ भनेदेखि नेप्सेको मात्र एनालाइसिस यदि गरेर काम गरिन्छ भनेदेखि अहिलेको टाइममा त्यति सक्सेसफुल हुन सकिएको छ जस्तो मलाई आफूलाई पर्सनली लाग्दैन। त्यो कारणले गर्दा आजको यो भिडियोमा चाहिँ हैन, डेली आएर भिडियोमा यो भन्ने भन्दा पनि नेप्सेलाई हेरेर एनालाइसिस गर्ने भन्दा पनि नेप्सेलाई मात्र एनालाइसिस गर्दाखेरि अहिलेको टाइममा किन खासै सफल हुन सकिएको छैन त्यसको बारेमा म कुरा गर्नेछु। र यदि नेप्सेलाई मात्र हेरेर एनालाइसिस गर्दा सफल हुन सकिएको छैन भनेदेखि एज अ रिटेलर, एज अ तपाईँको सानो लगानीकर्ता अथवा एउटा स्टकलाई ड्राइभ गर्न नसक्ने लगानीकर्ताको रूपमा तपाईँ बजारमा हुनुहुन्छ हैन, सानो ठुलो भन्दा पनि स्टकलाई ड्राइभ गर्न सक्ने तपाईँ अपरेटर होइन, एज अ रिटेलर काम गर्नुहुन्छ भनेदेखि चाहिँ अहिलेको बजारमा कुन एप्रोचले चाहिँ बजारलाई हेर्दाखेरि चाहिँ बेस्ट हुन्छ भन्ने कुरा चाहिँ एकदम टेक्निकल्ली मात्र भन्दा पनि केही मेरो आफ्नो पर्सनल लोजिकहरू, केही तपाईँको टेक्निकल डेटाहरू र केही अरू डेटाहरू हेरेर चाहिँ आजको यो भिडियोमा हामी बुझ्ने प्रयास गर्नेछौँ हैन। भिडियो इम्पोर्टेन्ट हुनेवाला छ, तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। अब सुरुमा चाहिँ मैले के कुरा भने भन्दाखेरि अहिले तत्कालको बजारमा चाहिँ यो नेप्सेलाई मात्रै हेरेर चाहिँ किन एनालाइसिस गर्न हुँदैन भन्दाखेरि बजारको तपाईँले यहाँनिर प्याटर्न हेर्नुहुन्छ भनेदेखि मैले यहाँनिर नेप्से भनेर नेप्से इन्डेक्स, हाम्रो इन्डेक्स मात्र हेरेर चाहिँ डिसिजन नगर्नु भनेको नेप्से इन्डेक्स मात्र होइन कि जस्तै तपाईँले डेभलपमेन्ट ब्याङ्क सेक्टरको तपाईँले एनालाइसिस गर्नुभयो भनेदेखि त्यहाँ पनि सेक्टरल एनालाइसिस फेल खाइरहेको अवस्था छ। सेक्टरको एउटा स्क्रिप्ट एकातिर अर्को स्क्रिप्ट अर्कोतिर छ हैन, त्यहाँभित्रकै लो क्यापका स्क्रिप्ट पनि एउटा एकातिर अर्को अर्कोतिर छ डिरेक्सन। अब त्यस्तै गरी तपाईँले फाइनेन्समा हेर्नुहुन्छ भनेदेखि पनि कन्डिसन तपाईँको कतिपय स्क्रिप्टहरूमा त्यस्तै छ। तपाईँले चाहिँ अरू अरू सेक्टरहरू पनि हेर्नुहुन्छ भनेदेखि जस्तै हाइड्रो पावरमा पनि कन्डिसन त्यही छ। सेक्टरल एनालाइसिस गर्नुभयो भने एउटा त्यही सेक्टरको स्क्रिप्ट सर्किट हानिरहेको हुन्छ, अर्को स्क्रिप्ट चल्दैन। तपाईँहरूले विभिन्न सबै सेक्टरमा एनालाइसिस गर्नुहोस्, माइक्रो फाइनेन्समा त्यस्तै कन्डिसन छ हैन। यो कन्डिसन भनेको जो पछिल्लो बुलमा बजारमा छिर्नु भएको छ तपाईँहरूको लागि यो कन्डिसन नौलो कन्डिसन भएको छ हेर्नु हैन। यहाँनिर के हुन्थ्यो अघिल्लो बुलमा हाम्रो 3200सम्म गएको बुलमा चाहिँ कन्डिसन के थियो त बजारको भन्दाखेरि जस्तै यो स्विङमा फाइनेन्स बढ्यो भनेदेखि फाइनेन्समा आइसिएफसी फाइनेन्स, मञ्जुश्री फाइनेन्स जस्ता कम्पनी पनि बढ्थे, समृद्धि फाइनेन्स, नेपाल फाइनेन्स जस्ता कम्पनी पनि बढ्थे हैन। राम्रो वित्तीय अवस्था भएको, नराम्रो वित्तीय अवस्था भएको, mid cap, low cap, high cap सबै नै चल्थे तपाईँको सेक्टर चलेपछि हैन। त्यस्तै गरी यस्तो र्यालीमा डेभलपमेन्ट ब्याङ्क चल्छ भनेदेखि गरिमा, मुक्तिनाथ विकास ब्याङ्क चले सँगसँगै केआरबिएल हैन, जुन डिलिस्टिङ भयो नराम्रो कम्पनी भनेर एक्जाम्पल दिएँ मैले फन्डामेन्टल्ली हैन। फन्डामेन्टल राम्रो कम्पनी भनेको जिबिबिएल, एमएनबिबिएल लगायतको एक्सवाइजेड हैन, मैले सबैको नाम लिइनँ, तिनीहरू पनि सँगसँगै नै ड्राइभ हुन्थे। तर अहिलेको बजारको अवस्था कस्तो छ, किन नेप्सेलाई मात्र हेर्न हुँदैन अथवा सेक्टरलाई मात्र हेर्न हुँदैन भनेदेखि मैले डेभलपमेन्ट ब्याङ्क सेक्टरकै एक्जाम्पल दिएको अघि। अब यहाँनिर अहिले अवस्था कस्तो छ भनेदेखि तपाईँले सेक्टरको एनालाइसिस गर्दै हुनुहुन्छ भनेदेखि हाई क्याप एकातिर छन्, लो क्याप मिड क्याप अर्कोतिर छन् हैन। लो क्याप चाहिँ एक हिसाबले चलेको छ, हाई क्याप एक हिसाबले चलेको छ। अनि त्यो हाई क्याप लो क्याप छुट्याउँदै गर्दा पनि त्यहाँनिर अवस्था के छ भन्दाखेरि कुनै स्टक लो क्याप नै छ भनेदेखि पनि त्यहाँनिर अवस्था के छ त भन्दाखेरि त्यो लो क्यापमा चाहिँ अपरेटर आइदिएको छैन भने त्यो स्क्रिप्ट चलेको छैन भने जता जता अपरेटर गएको छ त्यतै त्यतै बजार चलेको छ। भनेपछि अहिलेको टाइममा मैले तपाईँहरूलाई केही यहाँनिर एक्जाम्पलहरू देखाउन चाहेँ। जस्तै यहाँ मैले डेभलपमेन्ट ब्याङ्कको तपाईँहरूले यहाँ लिस्टहरू हेर्नुभयो भनेदेखि यहाँनिर एनएबिबिसी यति माथि छ, सिन्धु तपाईँको 1000 माथि छ, सप्तकोशी 1000 माथि छ, 350को आसपासमा धेरै छन् हैन, 350देखि 400को रेन्जमा जस्तै जिबिबिएल, एमएनबिबिएल यिनीहरू छुट्टै छ। अब तपाईँहरूले यहाँनिर एक्जाम्पल एउटा हेर्नुहुन्छ भनेदेखि जस्तै मैले यहाँनिर के गरेँ, मैले सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको लगाएँ हैन, एसएपिडिबिएलको चार्ट यहाँनिर लगाएँ, यसको प्राइस बढेर यहाँ माथि पुगेको छ। पछिल्लो तपाईँको टाइम हेर्नुहुन्छ भनेदेखि लगातार बढेको छ। यहाँ अस्ति नै बजार केही तपाईँको बढ्दाखेरि सबैभन्दा धेरै राइज यसमै आएको छ हैन, डेभलपमेन्ट ब्याङ्कमा यसमै भन्दाखेरि यस्तै टाइपको स्क्रिप्टमा आएको छ। अब तपाईँले सेक्टर एनालाइसिस गर्नुभयो भनेदेखि यो स्क्रिप्ट यस्तो धेरै बढेको छ यहाँनिर, तर तपाईँको यहाँनिर अर्को तपाईँले यसको पियरहरू हेर्नुहुन्छ, यही सेक्टरको राम्रो कम्पनी हेर्नुहुन्छ भनेदेखि यहाँनिर के छ त भन्दाखेरि यो तपाईँको यहाँनिर बढ्नै सकेको छैन भनेपछि अब तपाईँले यहाँनिर नेप्सेको चार्ट खोलेर अथवा अझै स्पेसिफिक भएर हामीले हेर्छौँ भनेदेखि चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरको चार्ट हामीले यदि हेर्छौँ भनेदेखि डेभलपमेन्ट ब्याङ्क सेक्टरको चार्ट खोल्दै गर्दाखेरि त तपाईँको डेभलपमेन्ट ब्याङ्क सेक्टरल तपाईँले चार्ट हेरेर एनालाइसिस गर्यो भने एनालाइसिस केही पनि मिल्दैन। अब यसले के भन्छ, यहाँनिर यो ब्रेकआउट गरेपछि किन्ने भन्छ। अब ब्रेकआउट गरेर किन्दा पनि कस्तो खालको किन्ने भन्ने हुन्छ। अब यो ब्रेकआउट गर्दाखेरि लो क्याप मात्र चलेर ब्रेकआउट भएको छ, फेरि हाई क्यापको यहाँनिर पार्टिसिपेसनै छैन, डेभलपमेन्ट ब्याङ्कको हाई क्याप मिड क्यापको यहाँनिर पार्टिसिपेसनै छैन भनेपछि अब यो ब्रेकआउट गरिसकेपछि यहाँनिर चाहिँ तपाईँको सेक्टर ब्रेकआउट गरेपछि त पहिला पहिला अघिल्लो बुलमा के हुन्थ्यो, जुन किने पनि हुन्थ्यो, सेक्टरले ब्रेकआउट गरेपछि एउटा जुन स्क्रिप्ट किने पनि कुनै अलिकति धेरै बढ्थ्यो, कुनै अलिकति थोरै बढ्थ्यो, एउटा 10% बढ्यो भने अर्को 5% त बढ्थ्यो, तर अहिलेलाई त्यो अवस्था छैन भनेपछि तपाईँले यो ब्रेकआउट हेरेर यो सेक्टरल चार्ट हेर्नुभयो भनेदेखि यसको यहाँनिर केही पनि अर्थ छैन अहिले तत्कालको टाइममा। भनेपछि अहिले तत्कालको टाइममा युज गर्ने स्ट्राटेजी चाहिँ के हो त? अब मैले यो डेभलपमेन्ट ब्याङ्कको मात्र एक्जाम्पल दिएँ, तपाईँहरू प्रत्येक सेक्टरमा हेर्नुभयो भनेदेखि त्यही नै छ। ब्याङ्किङमा पनि हाई क्याप र लो क्याप छुट्टै तरिकाले चलेको छ। ब्याङ्किङमा पनि इभन ब्याङ्किङको सबै प्राइस नै तपाईँको अन्डर भ्यालुड छन् सबै स्क्रिप्टको लगभग लगभग भनेपछि त्यो त त्यसरी चलेको छ। तपाईँले चाहिँ अब अरू अरू सेक्टर पनि हेर्नुभयो, माइक्रो फाइनेन्स सेक्टर हेर्नुभयो भनेदेखि माइक्रो फाइनेन्सको लो क्यापहरू कहाँ 3000 माथि पुगिसके, राम्रा कम्पनीहरू सिबिबिएल जस्ता कम्पनीहरू अझै तपाईँको अब हामीले हेर्छौँ भनेदेखि 1000को आसपासमा छ होइन, त्यस्तै रेन्जको राम्रो अलिकति हाई क्याप भएको कम्पनीहरू। हाइड्रो पावरमा हेर्नुहुन्छ भनेदेखि भर्खर आइपिओ आएका हाइड्रोहरू पुगिसके 1000, 1200, 1500 पुगिसके लो क्यापहरू। अब हाई क्याप कम्पनीहरू एएचपिसी, अपी, एकेपिएल लगायतका कम्पनीहरू अझै त्योभन्दा पनि बेटर फन्डामेन्टल भएको कम्पनीहरू 200को रेन्जमा पाइन्छ भनेपछि अब त्यहाँनिर के हुन्छ, हाइड्रोमा ब्रेकआउट भयो होइन, हाइड्रोमा ब्रेकआउट भयो भनेदेखि अब त्यहाँनिर के हुन्छ त, हाई क्यापहरू यसो एक दिन चलेको जस्तो हुन्छ अनि त्यसपछि तपाईँको लो क्यापहरू चाहिँ के गर्छ त, आफ्नै तरिकाले चल्छ। अब लो क्यापमा पनि हाइड्रोमा चाहिँ के हुन्छ स्पेसल्ली भन्दाखेरि अब ग्रुपिजम हुन्छ होइन, कुन चाहिँ स्टकमा चाहिँ खेलाडी लागेको छ त्यही चाहिँ चलिदिन्छ। अब हामीले अर्कै एक्जाम्पल जस्तै लो क्याप लो क्यापकै पनि एक्जाम्पल हेर्छौँ भनेदेखि हामीले यहाँ के देख्न सक्छौँ त, जस्तै तपाईँको यहाँनिर मैले दुईवटा कम्पनीको एक्जाम्पल लिएँ होइन। अब डेभलपमेन्ट ब्याङ्ककै लो क्यापको एक्जाम्पल लिएँ मैले, जस्तै सप्तकोशी डेभलपमेन्ट ब्याङ्क हेरेँ मैले, यहाँनिर यसमा के छ त भन्दाखेरि हिजोको यो तपाईँको यसमा हामीले हेर्छौँ भनेदेखि जनवरी 12 को दिनमा चाहिँ यसमा चाहिँ नेगेटिभ सर्किट लागेको छ। अब त्यस्तै गरी तपाईँले यहाँनिर सिन्धु हेर्नुहुन्छ भनेदेखि यसकै लगभग लगभग यति नै किताब भएको यस्तै सिमिलर फन्डामेन्टल भएको कम्पनी एक्जाम्पल लिँदैछु। त्यो दिन हामीले हेर्नुहुन्छ त्यही मितिमा हेर्नुहुन्छ भनेदेखि तपाईँको यो चाहिँ बढेर बन्द भएको छ फेरि होइन, 4-5% बढेको छ भनेपछि यहाँनिर अहिलेको लागि तत्कालको लागि बजारको अवस्था के देखियो भन्दाखेरि तपाईँहरूले नेप्सेमा मात्र फोकस गर्ने होइन, तपाईँहरूले चाहिँ कम्पनीलाई दुई लेभलमा वर्गीकरण गर्नु पर्यो होइन। कसरी एनालाइसिस गर्ने त भन्दाखेरि सुरुमा नम्बर वानमा तपाईँहरूले के फाइन्ड आउट गर्नुहोस् भन्दाखेरि त्यो कम्पनी चाहिँ आइदर हाई क्याप हो कि लो क्याप हो भनेर आइडेन्टिफाई गर्नै पर्यो। अहिले तत्कालको टाइममा लो क्यापको प्राइसहरू माथि माथि गइसकेका छन्, लो क्यापहरूलाई तपाईँहरूले सकेसम्म लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ प्रयोग नगर्नुहोस्। अब यो लो क्याप र हाई क्याप कसरी छुट्याउने एउटा सजिलो तरिकामा भन्दैछु। जस्तै त्यसको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ, यो nepsealpha.com मा आउन सक्नुहुन्छ, तपाईँ यहाँनिर अल्फा चार्टमा आउन सक्नुहुन्छ, स्टक हिटम्याप लाइभ भन्ने अप्सनमा तपाईँ जान सक्नुहुन्छ होइन। यहाँनिर आएर तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ यो फ्याक्टर भन्ने लेखेको अप्सनमा चाहिँ आएर स्मल क्याप कम्पनी, त्यस्तै गरी तपाईँको लार्ज क्याप अथवा मिड क्याप कम्पनी भनेर चाहिँ यसरी सर्ट गर्न सक्नुहुन्छ। र मैले ट्रेड गरिरहेको कम्पनी चाहिँ कुन चाहिँ हो त होइन, कुन चाहिँ लिस्टमा चाहिँ परेको छ भन्ने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। लार्ज क्यापको लिस्टमा परेको छ कि स्मल क्यापको लिस्टमा परेको छ कि मिड क्यापको लिस्टमा परेको छ, तपाईँहरूले त्यो कुरालाई चाहिँ नम्बर वानमा आइडेन्टिफाई गर्नु पर्यो। र त्यस्तै गरी अब तपाईँहरूले एनालाइसिस गर्दाखेरि अब नेप्सेमा ब्रेकआउट भयो किन्ने अथवा नेप्सेको प्याटर्न हेर्ने भन्दा पनि त्यो स्टक चाहिँ हाई क्याप कि लो क्याप हो भनेर आइडेन्टिफाई एक लेभलमा गरिसकेपछि दोस्रो लेभलमा अहिलेलाई गर्ने तरिका भनेको चाहिँ के हो भन्दाखेरि सेकेन्ड स्टेप भनेको तिनीहरूलाई इन्डिभिजुअल्ली एनालाइज गर्नुहोस् होइन, तिनीहरूलाई इन्डिभिजुअल्ली एनालाइज गर्नुहोस्, हाई क्यापलाई छुट्टै तरिकाले एनालाइसिस गर्नुहोस्, लो क्यापहरूलाई चाहिँ छुट्टै तरिकाले एनालाइसिस गर्नुहोस्। अब यो एनालाइसिस पनि कसरी गर्ने त होइन, हाई क्यापमा के कुराहरू हेर्ने, लो क्यापमा के कुराहरू हेर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु। अब कुनै पनि कम्पनी तपाईँको हाई क्याप छ भनेदेखि जस्तै अब नेप्से यहाँनिर के छ, अब नेप्सेले के भन्छ भन्दाखेरि नेप्सेलाई मात्र हामीले हेर्छौँ भनेदेखि टपिक नै यही छ कि नेप्सेलाई मात्र हेर्न किन हुँदैन भनेर। अब तपाईँको यो ब्रेकआउट भयो यहाँनिर बाई गर्न मिल्छ भन्छ यसले, त्यसपछि यो लोलाई ब्रेक गरेर तलतिर गयो भनेदेखि स्टक बेच्न पर्छ भन्छ। हेर्नु है, तपाईँको नेप्सेको एनालाइसिसले त्यही नै भन्छ। तर अझैभरि बजारमा कस्तो छ भन्दाखेरि नेप्से मात्रै हेर्दा हुने छैन। अब कसरी म तपाईँहरूलाई यहाँनिर देखाउँदैछु। जस्तै के यो लो ब्रेक भयो भनेदेखि होइन, यो लोलाई चाहिँ यदि बजारले ब्रेक गर्यो भनेदेखि, जस्तै मैले डेभलपमेन्ट ब्याङ्कको एक्जाम्पल दिएँ ल, एमएनबिबिएल, यो लोलाई ब्रेक गर्यो भने के एमएनबिबिएल बेच्नुपर्ने अवस्था हो त? हेर्नु त कति राम्रो डिमान्ड जोनमा आएको छ। एउटा एक्जाम्पल मात्र दिएको, स्क्रिप्ट रिकमेन्डेसन होइन यो तपाईँहरूलाई एक्जाम्पल दिनको लागि सजिलो होस् भनेर एक्जाम्पल दिँदैछु कि यो तपाईँको बेच्नको लागि सही टाइम होला त, योभन्दा तल गयो नेप्सेले त्यो लो ब्रेक गर्यो भने पनि, किन भन्दाखेरि तपाईँको 1800मै यसको रेट भनेको त तपाईँको 350 थियो, अहिले तपाईँको छ 368, बजार 1800 हुँदाखेरि सरी 340तिर रहेछ रेट, अब अहिले तपाईँको 368 छ भनेपछि के यो बेच्ने होला त त्यो लो ब्रेक गरे पनि होइन। अब तपाईँको यस्तै खालको एक्जाम्पल चाहिँ तपाईँले प्रत्येक सेक्टरमा पाउनुहुन्छ। जस्तै तपाईँले सिबिबिएल हेर्नुहुन्छ भनेदेखि के यो सिबिबिएललाई चाहिँ तपाईँको यहाँनिर चाहिँ बेच्ने होला त, बजारले त्यो लो ब्रेक गर्यो भने पनि तपाईँको यस्तो राम्रो डिमान्ड जोनमा आएको छ। जस्तै माइक्रो फाइनेन्सको एक्जाम्पल दिएँ मैले, माइक्रो फाइनेन्सको अरू हाई क्यापहरू पनि तलतिर नै छन्। अब लो क्याप स्क्रिप्टहरू कता कता छन् त भन्दाखेरि जस्तै अब तपाईँहरूलाई मैले एक्जाम्पल दिन पर्दाखेरि WNLB तपाईँले हेर्नुभयो भनेदेखि यो कहाँ छ त भन्दाखेरि यसको रेट भनेको त यहाँ माथि छ होइन, 2812मा छ होइन, यति धेरै माथि छ। सिबिबिएल तपाईँको 1000 आसपासमै छ भनेपछि अब मैले यहाँनिर जोड्न खोजेको कुन चाहिँ किन्नुहोस् कुन चाहिँ नकिन्नुहोस् भन्न खोजेको होइन, यहाँनिर जोड्न खोजेको कुरा भनेको इन्डिभिजुअल्ली एनालाइसिस गर्नु पर्यो। नम्बर वानमा तपाईँले के गर्नुहोस्, हाई क्याप भेट्नुभयो, हामी स्टेप बाई स्टेप जाउँ। तपाईँहरूले चाहिँ के गर्नुभयो त, सुरुमा स्टक हाई क्याप कि लो क्याप छुट्याउनु भयो। तपाईँहरूले त्यो स्टक हाई क्याप भयो भनेदेखि चाहिँ के गर्ने भन्दाखेरि त्यो स्टकमा इन्डिभिजुअल्ली हेर्ने, इन्डिभिजुअल्ली हेर्दाखेरि डिमान्ड जोनतिर आएको छ भनेदेखि त्यो स्टकलाई तपाईँले के गर्ने त होल्ड गर्ने। तपाईँको बजार 2800 कटेर तपाईँको 15 अर्बभन्दा मासतिर भोल्युम आउन थालेपछि यो स्टकमा मोमेन्टम आउँछ भनेर पालो कुर्ने। र म्याक्सिमम हाई क्याप स्टकहरू अहिलेको दिनमा आजको मितिमा हेर्नुहुन्छ भनेदेखि बजारले नेप्सेलाई मात्र हेरेर एनालाइसिस गर्दाखेरि जुन हाम्रो एउटा एनालाइसिस बन्छ त्यो लेभललाई ब्रेक गर्यो भनेदेखि पनि बेच्नुपर्ने अवस्थामा छैन होइन, कुनै पनि तपाईँको स्टप लस होइन, एभरेजिङ गर्न सकिने अवस्था छ। अब नेप्सेको चार्टले के भन्छ, यो लो ब्रेक गर्यो भने ट्रेन्ड नेगेटिभ हुन्छ भनेर भन्छ होइन। अब त्यो भयो भन्दैमा त्यस्ता कम्पनीहरू हाई क्याप कम्पनीहरू ज्यादातर राम्रो जोनमा आएको कम्पनीहरू तिनीहरूमा बेच्नुपर्ने अवस्था छैन भनेपछि त्यसमा इन्डिभिजुअल्ली एनालाइसिस गर्नु पर्यो। अब मैले पुरै बेच्नुपर्ने अवस्था छैन भनेर मैले देखेको धेरै जसोमा त्यसमा आफैले एनालाइसिस गर्नुहोस्, त्यसमा इन्डिभिजुअल एनालाइसिस गर्नु, नेप्सेको भर नपर्नुहोस्। अब त्यस्तै गरी अब दोस्रो नम्बरमा त्यो स्क्रिप्ट चाहिँ लो क्याप हो भनेर तपाईँले आइडेन्टिफाई गर्नुभयो होइन। तपाईँको चाहिँ अब हाई क्यापमा के गर्ने, मैले भने लो क्याप भनेर आइडेन्टिफाई गर्नुभयो भनेदेखि लो क्याप भनेर आइडेन्टिफाई गर्दै हुनुहुन्छ भनेदेखि त्यसमा तपाईँले नेप्सेलाई चाहिँ नेप्सेलाई अथवा त्यो सेक्टरको तपाईँको चार्टलाई भन्दा पनि त्यो स्क्रिप्टलाई नै इन्डिभिजुअली एनालाइसिस गर्नुहोस् र त्यसमा दुई तिनवटा कुराहरू हेर्नुहोस्। जस्तै अब हामीले यहाँनिर के एक्जाम्पलहरू हेर्छौँ भनेदेखि जस्तै तपाईँको यहाँनिर के छ, जस्तै अब मैले माइक्रो फाइनेन्सको एक्जाम्पल लिएँ होइन। अब माइक्रो फाइनेन्समा अब यो एसएमबी भन्ने राम्रो बढेको रहेछ होइन, अब 2770को रेटतिर पुगेको रहेछ। अरूहरू पनि तपाईँहरूले लो क्यापहरू हेर्नुभयो भनेदेखि राम्रै माथिल्लो रेटतिर छ होइन। अब यसरी तपाईँहरूले चाहिँ लो क्यापहरू चाहिँ माइक्रो फाइनेन्सको धेरै माथि माथि छ, जस्तै WNLBकै एक्जाम्पल लिएको होइन, माथि माथि छ। अब यसमा एनालाइसिस गर्दा कसरी गर्ने त एउटा एक्जाम्पलको लागि भन्दाखेरि यसमा एनालाइसिस गर्दा तपाईँहरूले तिनवटा कुरा हेर्नुहोस्। तपाईँहरूले यसको सेक्टरको चार्टलाई भन्दा पनि यो छुट्टै चलिरहेको हामीले पाउन सक्छौँ होइन, धेरै यसो स्क्रिप्टहरू। र त्यस्तै गरी तपाईँको नेप्सेको चार्ट भन्दा पनि तपाईँहरूले छुट्टै तरिकाले चलेको पाउन सक्नुहुन्छ। जस्तै GLBSL तपाईँले हेर्नुभयो, गुनास लघुवित्त हेर्नुभयो भनेदेखि यो के छ त भन्दाखेरि खासै तपाईँको सेक्टरको चार्टसँग तपाईँको नेप्सेको चार्टसँग भन्दा पनि इन्डिभिजुअल्ली चलिरहेको छ स्क्रिप्ट होइन। स्क्रिप्ट चाहिँ तपाईँको आफ्नै सोले चलेको छ, बढ्दा पनि तपाईँको एकदम एग्रेसिभ बढेको छ, त्यसपछि नेप्से बढेको दिनमा पनि कहिलेकाहीँ तपाईँको घटेको छ, नेप्से घटेको दिनमा पनि कहिलेकाहीँ बढेको छ। यस्ता टाइपको स्क्रिप्टहरू, यो एउटा पर्टिकुलर स्क्रिप्ट बनिनँ मैले होइन। जस्तै तपाईँले डेभलपमेन्ट ब्याङ्कमा हेर्नुभयो भनेदेखि अब अघि एक्जाम्पल दिएको मैले सप्तकोशी, सिन्धु यिनीहरू हेर्नुभयो भनेदेखि नेप्सेसँग सेक्टरसँग केही रिलेसनै छैन भनेपछि लो क्याप भनेर आइडेन्टिफाई गरिसकेपछि के गर्नु पऱ्यो भन्दाखेरि यसमा पनि छुट्टै एनालाइसिस गर्नु पऱ्यो। नेप्सेको बाई र नेप्सेको सेलमा, सेक्टरको बाई अथवा सेक्टरको सेल सिग्नलमा बाई सेल गर्ने होइन। अब यिनीहरूमा के गर्नु पऱ्यो, तिनवटा कुरा तपाईँहरूले आइडेन्टिफाई गर्नु पऱ्यो। एउटा नम्बर वानमा के आइडेन्टिफाई गर्नुहोस् भन्दाखेरि नम्बर वानमा यसको ट्रेन्ड कस्तो छ, हायर हाई हायर लो छ कि लोवर हाई लोवर लो छ, यो कुरा आइडेन्टिफाई गर्नुहोस्। र नम्बर टूमा तपाईँले के गर्नुहोस् त भन्दाखेरि नम्बर टूमा भनेको चाहिँ तपाईँले चाहिँ यो स्टकहरूमा चाहिँ कुन चाहिँ अपरेटर हुनसक्छ होइन। जस्तै तपाईँको चाहिँ लो क्याप स्टकहरू पत्ता लगाउनु भयो भनेदेखि त्यो लो क्याप स्टकमा अपरेटर कुन चाहिँ छ, तपाईँले डेट रेन्जहरू लिनुहोस् होइन। अब तपाईँहरूले कुनैको पेड भर्जन युज गर्नुहुन्छ भने डेट रेन्जहरू राखेर चाहिँ अलिकति त्यो अपरेटरको कुन अपरेटरको होल्डिङ छ, उसको एभरेज रेट कति हो भनेर चाहिँ एउटा फ्लोर सिट हेरेर एउटा बेसिक आइडिया लिन सक्नुहुन्छ होइन। अथवा तपाईँले यही नेप्से अल्फा नै युज गर्दै हुनुहुन्छ भनेदेखि trading signal floor sheet filter भन्ने अप्सनमा आएर यसरी फ्लोर सिट फिल्टर भन्ने अप्सनमा आएर चाहिँ ब्रोकर होल्डिङ भन्ने अप्सन हेर्न सक्नुहुन्छ। र यसरी हेरिसकेर चाहिँ के गर्ने त भन्दाखेरि यहाँनिर तपाईँहरूले कम्पनीको नाम टाइप गर्नुभयो भनेदेखि यहाँनिर कुन ब्रोकर हो, कति होल्डिङ रहेछ लास्ट एक महिनामा भनेर हेर्न सकिन्छ। भनेपछि त्यहाँनिरबाट एउटा केही बेसिक आइडियाहरू लिन सकिन्छ होइन। त्यसरी तपाईँको फ्लोर सिट एनालाइसिस गर्नु पर्यो, मार्केटको ट्रेन्ड हेर्नु पर्यो र त्यसपछि तपाईँको फ्लोर सिटमा अलिकति तपाईँको एकुमुलेसन ब्रोकरबाट अथवा तपाईँको पुरानो होल्डिङ नभएको ब्रोकरबाट चाहिँ तपाईँको सेलिङहरू आउन थाल्यो भनेदेखि त्यहाँ B2B transfer भएर सेलिङ भएको हुनसक्छ भनेपछि त्यो कुरालाई नोटिस गर्नु पर्यो। र त्यस्तै गरी तपाईँको डाउ थ्योरीलाई पनि नोटिस गर्नु पर्यो, स्टप लस लेभलहरू टाइट राख्नु पर्यो, त्यो लो क्याप स्क्रिप्टहरूमा पनि त्यसरी इन्डिभिजुअली जानु पर्यो। र स्पेसल्ली अपरेटर को छ होइन, अब मान्छेको नाम चाहिएन, अपरेटर छ भनेदेखि कति नम्बरबाट छ के छ होइन, त्यो फ्लोर सिट एनालाइसिस गर्नु पर्यो। अब त्यो फ्लोर सिट एनालाइसिस चाहिँ कसरी गर्ने भनेर चाहिँ अब यहाँ डिटेलमा भनेर साध्यै चल्दैन, त्यो चाहिँ सिक्नुहोस् होइन, अब मार्केटमा बसी सिक्नु पर्यो। अब तपाईँको फ्लोर सिट एनालाइसिस गर्नु पर्यो, त्यस्तै गरी तपाईँको त्यसको डाउ थ्योरीहरू हेर्नु पर्यो, त्यसको टेक्निकल हेर्नु पर्यो, अनि त्यसमा चाहिँ तपाईँको टेक्निकल ट्रेन्ड लाइनहरू ब्रेक हुन्छ अपरेटरको सेलिङ सहित। अब अपरेटरको सेलिङ कसरी थाहा हुन्छ भन्दाखेरि एउटा फ्लोर सिट हेरेर थाहा हुन्छ होइन। अर्को भनेको तपाईँको के थाहा हुन्छ त भन्दाखेरि ठुलो कारोबार ठुलो भोल्युममा आएर चाहिँ ब्रेकडाउन भयो भनेदेखि अपरेटरले सेलिङ गर्यो भने थाहा हुन्छ। अपरेटरको सेलिङ सहित ट्रेन्ड लाइन ब्रेक हुन्छ भनेदेखि त्यस्तो स्टकहरूमा चाहिँ निक्लिने, त्यसको अपोजिट हुन्छ होइन। अपरेटरको बाइङ सहित चाहिँ ट्रेन्ड लाइन ब्रेकआउट हुन्छ भनेदेखि चाहिँ त्यहाँनिर के गर्ने त भन्दाखेरि चाहिँ किन्ने होइन। त्यस्तै तपाईँको चाहिँ के गर्नु पर्यो, एकदम डिपली एनालाइसिस गर्नु पऱ्यो। भनेपछि अहिलेको बजारमा तपाईँले फन्डामेन्टल्ली हेर्दै हुनुहुन्छ अथवा अलिकति तपाईँको हाई क्यापमा हेर्दै हुनुहुन्छ भनेदेखि तिनीहरूमा नेप्सेले जस्तो प्याटर्न देखाए पनि बेच्ने अवस्था छैन धेरैजसो 90% प्लस स्टकहरूमा। तपाईँहरूले लो क्याप स्टकहरूमा हेर्नुभयो भनेदेखि धेरैजसो लो क्यापमा बजारको डिरेक्सन एकातिर छ, लो क्यापहरू तपाईँको बढेको बढै छ भनेपछि तिनीहरूमा के हेर्नु पर्यो, दुई तिनवटा कुरा हेर्नु पर्यो। खेलाडी को छ, खेलाडीले तपाईँको उसको एभरेज बाइङ कहाँनिर छ एउटा अनुमान गर्नु पर्यो, अनि त्यस्तै गरी तपाईँको उसको डिस्ट्रिब्युसन देखिएपछि चाहिँ निक्लिन सक्ने चाहिँ त्यहाँनिर हुनु पर्यो। नेप्सेले जस्तो सुकै प्याटर्न बनाए पनि अहिलेको बजारको रियालिटी यही नै हो। यही अनुसारले बजारमा गइयो भनेदेखि चाहिँ केही प्रफिटेबल हुन सकिएला, नत्र भनेदेखि अहिलेको बजारमा यहाँनिर के छ त तपाईँको मान्छेको के छ भन्दाखेरि भिजन क्लियर छैन होइन। मैले हाई क्यापमा गरिरहेको छु कि लो क्यापमा गरिरहेको छु छैन, लो क्यापमा अपरेटरको बाइङ कहाँनिर छ त्यो पनि हेरेको छैन। त्यस्तै गरी तपाईँको यसमा यतिमा किन्दै गर्दाखेरि म निक्लिन भ्याउँछु कि भ्याउँदैन त्यो पनि तपाईँको हेरेको छैन भनेदेखि अहिलेको बजारमा के हुन्छ त भन्दाखेरि high cap low cap shift गरिरहने, हाई क्याप किन्ने, त्यसपछि लो क्यापमा फेरि जाने, अनि फेरि त्यहाँ अलिअलि स्टप लस हिट गराउने, फेरि तपाईँको हाई क्यापतिर आउने, त्यो गरेर हुँदैन। पहिला भिजन क्लियर बनाउनु पर्यो, हाई क्यापमा गर्ने हो कि लो क्यापमा गर्ने हो। बजार 2800 माथि गएर 15 अर्ब मासतिर कारोबार आइसकेपछि चल्ने खालको स्टकहरू म पिक गर्दैछु कि खेलाडीवाला स्टक पिक गर्दैछु भने हेर्नु पर्यो। अब खेलाडीवाला स्टकमा चाहिँ तपाईँलाई चाहिँ क्वेसन आयो कि अनि त्यो चाहिँ कसरी चिन्ने भनेर आजको मितिसम्म पनि तपाईँलाई थाहा छैन भनेदेखि होइन, अब भोलिबाट त्यो खेलाडीवाला स्टक मैले यो भिडियोमा भनेर अहिले तुरुन्त सिकाएर त्यो गर्न सक्ने अवस्था हुँदैन भनेपछि त्यो छ भनेदेखि के गर्ने त भन्दाखेरि सेफ स्टकहरूतिर मुभ हुने होइन, सेफ स्टकहरूमा उ गर्ने। खेलाडीवाला स्टकमा हेर्दै हुनुहुन्छ भनेदेखि सर्ट टर्मको लागि लो क्याप खेलाडीवाला स्टकमा हेर्दै हुनुहुन्छ भनेदेखि त्यहाँनिर कम्प्लिट इन्फर्मेसन राख्नु पर्यो। अपरेटरको एभरेज बाइङ कतातिर हुनसक्छ, त्यस्तै गरी उसले B2B transfer गरेर बेचिदियो भनेदेखि फ्लोर सिट मात्र हेरेर टल्ल परेर बस्ने, अब त्यो धेरैजनाको चलन छ अझैभरि, त्योबाट कसरी बच्न सकिन्छ लगायतका कुराहरू कम्प्लिटली हेर्नु पर्यो। त्यही भएर नेप्सेलाई मात्र हेरेर अहिले हुँदैन, लो क्याप हाई क्याप छुट्याउनुहोस्, त्यसपछि त्यो अनुसारको चाहिँ तपाईँहरूले स्ट्राटेजी बनाउनु भयो भनेदेखि बेस्ट हुन्छ। अब मैले होइन नेप्सेको एनालाइसिस किन गरिनँ अहिलेलाई भन्दाखेरि अब नेप्सेको यहाँ के छ, यो ट्रेन्ड लाइन ब्रेक गऱ्यो भनेदेखि किन्न सकिन्छ भन्ने कुरा छ। अब तपाईँको यसको सर्ट टर्म ट्रेडिङको स्टप लस भनेको यो लो बिलो। अब यहाँनिर बजारमा के हुनसक्छ भन्दाखेरि यो लो ब्रेक गर्दै गर्दा पनि यदि बजारले यो लो ब्रेक गरिदियो भनेदेखि पनि त्यहाँनिर के हुनसक्छ त अपरेटरवाला स्टकमा आफ्नो प्राइस प्रोटेक्ट गराइदिन सक्छ कति अपरेटरले, कति अपरेटरवाला स्टकमा लो क्याप स्टकमा अपरेटरले प्राइस प्रोटेक्ट गराउन सक्दैन अथवा उसले पनि बेचेर निक्लिन्छ त्यो स्टकबाट। भनेपछि मैले यहाँनिर नेप्सेलाई एनालाइज गरेर यो लो ब्रेक भयो भनेदेखि यो गर्ने, यो ट्रेन्ड लाइन ब्रेक गऱ्यो भने यो गर्ने भन्दा पनि अपरेटरवाला स्टकमा पनि आफ्नै तरिकाले हेर्नु पर्यो। नबढेको हाई क्याप स्टकहरूमा पनि भ्यालु जोनमा छ कि छैन, राम्रो बाइङ जोनमा आएको हो कि होइन अहिले तत्कालको टाइममा भनेर त्यसमा हेर्नु पर्यो होइन। भनेपछि दुईटै टाइप अफ स्टकमा चाहिँ अहिले चाहिँ सेक्टर मात्र पनि होइन, इन्डिभिजुअल स्क्रिप्टलाई नै हेरेर डिसिजन गर्ने बेला छ। भनेपछि यो कारणले गर्दाखेरि तत्कालको टाइममा चाहिँ तपाईँहरूले नेप्सेलाई मात्र हेरेर चाहिँ प्लानिङ स्ट्राटेजी बनाउनु भयो भनेदेखि चाहिँ त्यति विधि उचित हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि अहिलेको टाइममा नेप्सेलाई मात्र हेरेर स्ट्राटेजी बनाउँदा तपाईँको खासै उल्का विधि काम गरेको छैन। हेर्नु अब यो ट्रेन्ड लाइन ब्रेक भएर यहाँ सेल सिग्नल थियो, यहाँ सेल सिग्नल आउँदा पनि कतिपय स्क्रिप्टहरू बजार चाहिँ यहाँनिर यो 2700 तल आउँदाको रेटमा भन्दा आजको दिनमा कति माथि छ कति स्टकको प्राइसहरू होइन। अब तपाईँको यहाँनिर बाई सिग्नल आएको थियो ब्रेकआउट भएर, यहाँनिर बाई सिग्नल आउँदै गर्दा पनि बाई सिग्नल आएर बजार एक दुई दिन अलि राम्रै बढ्दा पनि यहाँनिर के भएको छ त भन्दाखेरि यो तपाईँको ब्रेकआउटको लेभलमा भन्दा पनि आजको मितिमा अथवा यहाँ ब्रेकआउट भएर यहाँ माथि पुग्दै गर्दाखेरि कतिपय स्टकहरूको प्राइस चाहिँ के थियो त तलतिर नै थियो। भनेपछि एकदमै तपाईँको इन्डेक्सलाई मात्र हेरेर काम गरियो भनेदेखि अघिल्लो अघिल्लो बुलमा जुन हिसाबले गर्नुहुन्थ्यो होइन त्यो हिसाबको यो पालिको बुल छैन, अलिकति डिफ्रेन्ट छ यो पालिको बुल। अब किन भयो के भयो त्यो आफ्नो ठाउँमा होला, तर आफूले चाहिँ एनालाइसिस गर्दाखेरि नेप्सेलाई सेक्टरलाई भन्दा पनि इन्डिभिजुअल स्क्रिप्टलाई चाहिँ हेरेर बढी प्रायोरिटी दिनुहोस्।
लङ टर्मको स्क्रिप्टलाई त्यही अनुसारको गर्नु, सर्ट टर्मको स्क्रिप्ट हो भने चाहिँ कम्प्लिट इन्फर्मेसन राखेर मात्र ट्रेड गर्नुहोस्। किन भन्दाखेरि सर्ट टर्मको स्क्रिप्टहरू, लो क्याप स्क्रिप्टहरू यति धेरै ओभर भ्यालुड प्राइसमा पुगिसकेको छ कि बबल टाइपको पनि भइसकेको छ कतिपय स्टकहरू, भनेपछि त्यहाँनिर बबल फुट्न पनि सक्छ। त्यही भएर एकदम स्मार्ट हुनुहुन्छ भनेदेखि मात्र त्यतातिर गर्नु पर्यो, सकिन्छ त्यता पनि गर्ने, नत्र भनेदेखि अलिकति मिड क्याप स्टकहरूतिर, हाई क्याप स्टकहरूतिर, तलतिर भएको स्टकहरू किन्ने, पालो कुर्ने, डिमान्ड जोनमा आएको स्टकहरू होइन, यही गर्दाखेरि नै बेटर हुन्छ जस्तो लाग्छ मलाई अहिले तत्कालको टाइममा है त। र यति भने सँगसँगै तपाईँहरू हाम्रो विभिन्न पेड सर्भिसहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरू हाम्रो ग्रुप लगायतको कुराहरूमा इन्क्लुड हुन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि 9803674997 यो नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमा चाहिँ ग्रुपको लागि भनेर मेसेज गर्न सक्नुहुन्छ। यो चाहिँ पेड सर्भिस हो, इन्ट्रेस्टेड मेम्बरले मात्र गर्न सक्नुहुन्छ, जो इन्ट्रेस्टेड हुनुहुन्न गर्नु परेन, तपाईँहरूलाई युट्युबमा नै कन्टेन्टहरू आइराखेको छ है त। हस्, यति नै भने आजको लागि thank you सबैजनालाई।